नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अनु पौडेल। अपडेट सुरु गरौँ क्रिप्टोकरेन्सी अनलाइन बेटिङ साइट प्रतिबन्ध सम्बन्धी समाचारबाट। नेपाल दूरसञ्चार प्राधिकरणले cryptocurrency, bitcoin, hyper networking, online betting जस्ता साइट नेपालमा चल्न नपाउने गरी प्रतिबन्ध लगाएको छ। दूरसञ्चार क्षेत्रको नियमनकारी निकायको रूपमा रहेको प्राधिकरणले सोमबार विभिन्न इन्टरनेट तथा मोबाइल सेवा प्रदायकलाई पत्राचार गर्दै त्यस्ता साइटहरूमाथि रोक लगाउन निर्देशन दिएको हो। यसअघि अर्थ मन्त्रालयको आग्रहमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गत फागुन 1 गतेको पत्र मार्फत प्राधिकरणलाई त्यस्ता वेबसाइट तथा मोबाइल एप नेपालमा नचल्ने व्यवस्था मिलाउन भन्दै प्राधिकरणलाई पत्राचार गरेको थियो। त्यस्ता एप तथा वेबसाइटहरूमा गैरकानुनी क्रियाकलाप तथा आर्थिक अपराधसँग सम्बन्धित रहेको भन्दै नेपालभित्र प्रयोग, सञ्चालन र व्यवस्थापन गर्न नपाउने गरी निषेध गरिएको हो। यसैबीच अर्बौं रुपैयाँ बक्यौता नबुझाएको भन्दै नेपाल दूरसञ्चार प्राधिकरणले स्मार्ट टेलिकमलाई स्पष्टीकरण सोध्ने भएको छ। सोमबारको प्राधिकरण बोर्ड बैठकले लाइसेन्स किन खारेज नगर्ने भन्दै 15 दिन स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। प्राधिकरणका अनुसार हालसम्म स्मार्ट टेलिकमले सरकारलाई बुझाउनु पर्ने बक्यौता रकम करिब 8 अर्ब रुपैयाँ पुगेको छ। प्राधिकरण उच्च स्रोतका अनुसार लाइसेन्स खारेजीको निर्णय गर्नु अघि मौका दिनुपर्ने कानुन व्यवस्था अनुरूप स्पष्टीकरण सोध्न लागि हो। 15 दिनभित्र त्यस उप कम्पनीको जवाफ आउने र सोही आधारमा लाइसेन्स खारेजीको विषयमा आवश्यक निर्णय हुने बताइएको छ। वैदेशिक रोजगारमा गई समस्यामा परेका नेपाली श्रमिकलाई प्रदान गरिने उद्धार, राहत, क्षतिपूर्ति लगायतका कल्याणकारी सेवाहरू अबदेखि अनलाइनबाटै हुने भएको छ। वैदेशिक रोजगार कल्याणकारी सूचना प्रणाली कार्यविधि 2078 स्वीकृत भएसँगै कल्याणकारी सेवाहरू अनलाइनबाटै हुने व्यवस्था भएको हो। बोर्डले आफ्ना कल्याणकारी सेवाहरू अनलाइनबाटै प्रदान गर्न सफ्टवेयर बनाएको छ। जसअनुसार वैदेशिक रोजगार बोर्ड सचिवालयले प्रदान गर्ने आर्थिक सहायता स्थानीय तहमार्फत निवेदन लिई नजिकको हकदारको बैंक खातामा सिधै जाने व्यवस्था गरिएको बोर्डका कार्यकारी निर्देशक राजन श्रेष्ठले जानकारी दिएका छन्। सरकारले सवारी चालक अनुमति पत्र स्मार्ट ड्राइभिङ लाइसेन्सको अनलाइन आवेदन अनिश्चितकालका लागि बन्द गरेको छ। अहिलेसम्म भरेका अनलाइन आवेदकको टुङ्गो लगाउनु पर्ने भएकाले आवेदन बन्द गरिएको यातायात व्यवस्था विभागले जनाएको छ। पुराना सबै काम सकाउने निर्णय भएका कारण कहिलेसम्म अनलाइन आवेदन बन्द हुने र कहिलेदेखि खुल्ने भन्ने विषयमा अहिले कुनै पनि निर्णय नलिएको विभागका प्रवक्ता लोकनाथ भूषालले जानकारी दिएका छन्। सरकारले सम्भव भएसम्मका सबै सरकारी सेवा सुविधा एउटै एपबाट दिने गरी ल्याएको नागरिक एपमा नयाँ अपडेट आएको छ। अपडेटसँगै अब ई-पासपोर्ट प्रयोग गरेर नागरिक एप भेरिफाई गर्न सकिनेछ। नागरिकता नम्बरसँगै अब पासपोर्टबाट पनि नागरिक एप भेरिफाई हुने भएको हो। साथै एपमा ई-पासपोर्ट पनि लिङ्क गर्न सकिने सुविधा थप भएको छ। यसअघि फागुन 1 गतेदेखि नागरिक एपबाटै सवारी साधनको ब्लुबुक नवीकरण गर्न सकिने सुविधा सुरु भइसकेको छ। चिपसेट अभाव र पछिल्लो समय जारी रुस-युक्रेन युद्धको प्रभाव नेपालको इन्टरनेट बजारमा समेत परेको छ। चर्को मूल्य वृद्धि र समयमै सामान आपूर्ति नहुँदा इन्टरनेट सेवा प्रदायक दबावमा परेका हुन्। इन्टरनेट सेवा प्रदायक सङ्घ नेपाल ISPAN का अध्यक्ष सुधीर पराजुलीका अनुसार चिपसेट अभावका कारण पछिल्लो समय इन्टरनेट सेवामा आवश्यक पर्ने सामग्रीको मूल्य आकाशिएको छ। इन्टरनेट सेवा प्रदायकहरूका अनुसार राउटर, स्विच, UPS, battery लगायतका सामग्रीहरू अभाव हुन थालेको छ। सूचना सञ्चार तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले युट्युबलाई नियन्त्रण गर्न नभई व्यवस्थित गर्न सरकारले नयाँ प्रावधान ल्याएको प्रस्ट्याएका छन्। नियमित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री कार्कीले सभ्य र सुन्दर समाज निर्माणका लागि कानुन ल्याएको बताएका छन्। सरकारले हालै राष्ट्रिय प्रसारण नियमावली 2052मा 11औं संशोधन गर्दै OTT, VOD र अनलाइन टेलिभिजनका लागि लाइसेन्स लिनुपर्ने व्यवस्था गरेको छ। सरकारको यो कदमलाई लिएर आलोचना बढेपछि मन्त्री कार्कीले अभिव्यक्ति स्वतन्त्रतालाई व्यवस्थित र मर्यादित गर्ने उद्देश्यले नियमावली संशोधन गरिएको जानकारी दिएका हुन्। नियमावलीमा युट्युबलाई अनलाइन टेलिभिजनका रूपमा परिभाषित गरी इजाजतका लागि 5 लाख रुपैयाँ लाग्ने उल्लेख भएको छ। मन्त्री कार्कीले प्रावधानमा उल्लेख इजाजत शुल्कबारे सरकारवालासँग छलफल गर्न सकिने बताएका छन्।
अनलाइनमा चिट्ठा परेको भन्दै 29.5 लाख रुपैयाँ ठगी गर्ने एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे पलाञ्चोक घर भई हाल भक्तपुर ठिमी बस्ने 38 वर्षीय गान्धीप गौतम रहेका छन्। प्रहरीका अनुसार 90 लाखको चिट्ठा परेको छ भन्दै उनले विभिन्न ब्याङ्क खाता र रेमिट्यान्स मार्फत पैसा जम्मा गर्न लगाएका थिए। पटक पटक गरी पीडितले 29,40,000 रुपैयाँ पठाइसकेपछि ठगी गर्ने व्यक्ति सम्पर्कविहीन भएका थिए। अनलाइन मार्फत विभिन्न प्रलोभन देखाई ठगी गर्ने गतिविधि बढिरहेको भन्दै साइबर क्राइम ब्युरोले सचेत रहन आग्रह गरेको छ। ई सेवामा पठाएको रकम अब 7,000 भन्दा बढी सहकारी संस्थाबाट झिक्न सकिने भएको छ। रेमिट्यान्स भुक्तानीको लागि ई सेवा मनी ट्रान्सफर र प्रभु म्यानेजमेन्ट बीच सम्झौतासँगै यो सुविधा थप भएको हो। सम्झौतासँगै जुनसुकै देशबाट पठाइएको रेमिट्यान्स ई सेवा मनी ट्रान्सफरका 10,000 भन्दा बढी भुक्तानी केन्द्र र ई सेवा वालेटका 5,000 भन्दा बढी एजेन्टसँगै अब प्रभु म्यानेजमेन्टसँग आबद्ध नेपालभर रहेका 7,000 बढी सहकारी संस्थाबाट समेत रकम झिक्न सकिनेछ। सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकमले आफ्ना सेयरधनीहरूलाई 20% नगद लाभांश र 20% बोनस सेयर दिने प्रस्ताव गरेको छ। आउँदो चैत 24मा हुने कम्पनीको 14औं साधारण सभा मार्फत यो प्रस्ताव पारित गर्ने तयारी भएको हो। कम्पनीको मुनाफा रकम मध्येबाट सेयरधनीहरूलाई प्रति सेयर 20 रुपैयाँका दरले नगद लाभांश र प्रति 100 किता बराबर 20 किताको अनुपातमा बोनस सेयर जारी गर्ने प्रस्ताव गरिएको छ। यसैबीच नेपाल टेलिकमले बजारमा नक्कली रिचार्ज कार्ड बिक्री भइरहेको पाइरहेकाले सचेत रहन समेत आग्रह गरेको छ। पछिल्लो समय विभिन्न नामबाट नेपाल टेलिकमका सेवा समेत रिचार्ज हुने भनी अनधिकृत रूपमा रिचार्ज कार्ड बिक्री भइरहेको जानकारी आएकाले सतर्क रहन समेत कम्पनीले आग्रह गरेको हो। गोल्छा ग्रुपले थापाथली क्याम्पसका विद्यार्थीहरूलाई विद्युतीय गाडी मैचा बनाउन आर्थिक सहयोग गरेको छ। यो गाडीले सन् 2020 को अक्टोबरमा अन्तर्राष्ट्रिय प्रतियोगिता सेल इको म्याराथनमा भाग लिएको थियो। अनेकन टेस्ट राइडहरूपछि विद्युतीय गाडी मैचा अहिले पूर्ण रूपमा प्रतिस्पर्धा गर्न तयार भइरहेको छ। मैचाको ब्याट्रीले 1 किलोवाट our चार्जबाट 150 किलोमिटरसम्मको रेन्ज दिन्छ। मैचाको निर्माणकर्ता टिम सिरेटोले नेपालमा विद्युतीय सवारीमा विभिन्न अनुसन्धान र कार्यहरू सञ्चालन गरेर दिगो भविष्यमा योगदान पुर्याउने लक्ष्य समेत राखेको छ। अब अनलाइनबाटै आफूसँग रहेको पुरानो फोनको मूल्याङ्कन गराएर साटफेरको रूपमा नयाँ फोन खरिद गर्न सकिने भएको छ। अर्को फोन.कम मार्फत जुनसुकै ब्रान्डका पुराना फोनहरू दिएर नयाँ सामसङ फोन खरिद गर्न सकिने भएको हो। गोल्छा अर्गनाइजेसन अन्तर्गत रहेको सामसङको आधिकारिक विक्रेता हिम इलेक्ट्रोनिक्सले 4 वर्ष अघि अर्को फोन.कम सुरु गरेको थियो, जसको डेभलपमेन्ट तथा मार्केटिङको काम टेक 101 नामक IT कम्पनीले गर्दै आएको छ। सुरुवाती चरणमा सामसङ ब्रान्डका नयाँ फोनसँग त्यही ब्रान्डका पुराना फोन मात्र साट्न सकिने सुविधा रहेको थियो, तर पछिल्लो समय जुनसुकै ब्रान्डका फोन दिएर नयाँ सामसङ स्मार्टफोन खरिद गर्न सकिने सुविधा रहेको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलको खानेपानी महसुल ई सेवाबाट भुक्तानी गर्न सकिने भएको छ। केयुकेएलका ठिमी, भक्तपुर, त्रिपुरेश्वर, क्षेत्रपाटी, किर्तिपुर, बानेश्वर, महाकाल, चौर, ललितपुर, महाराजगञ्ज शाखाका ग्राहकले ई सेवाबाटै महसुल भुक्तानी गर्न सक्नेछन्। यसले आम खानेपानी ग्राहकको ठूलो हिस्सालाई सहज बनाउने अपेक्षा गरिएको छ। हाल देशभर रहेका सयौं खानेपानी समितिहरूको खानेपानी महसुल समेत ई सेवाबाट भुक्तानी गर्न सकिन्छ। आगोमा नपोली इँटा बनाउने गुड ब्रिक सिस्टम नेपाल भित्रिएको छ। वातावरण मैत्री निर्माण सामग्री बनाउँदै आएको कोरियाली कम्पनी इनोसिएसआरले यो प्रविधि नेपालमा पनि भित्र्याएको हो। यो प्रविधिको प्रयोग गरी व्यवसायीले उत्पादन क्षमता अनुसार 40 लाखदेखि 1.5 करोड रुपैयाँ लगानीमा इँटा उद्योग सुरु गर्न सक्ने जनाइएको छ। यो प्रविधि मार्फत दैनिक 40,000 वटासम्म इँटा उत्पादन गर्न सकिन्छ भने वार्षिक करिब 1.5 करोडवटासम्म इँटा उत्पादन गर्न सकिन्छ। यो प्रविधिमा इँटालाई पकाउन नपर्ने र यसमा कोइला लगायत अन्य जैविक इन्धनको प्रयोग नहुनाले यो पूर्ण रूपमा वातावरण मैत्री हुने जानकारहरू बताउँछन्। छिटै कम्पनीले सातै प्रदेशमा उद्योग सञ्चालनमा ल्याउने योजना बनाएको छ। सामसङ ग्यालेक्सी S22 series अन्तर्गतका 3 स्मार्टफोनको बिक्री सुरु भएको छ। कम्पनीले Galaxy S22 Ultra, Galaxy S22 Plus र ग्यालेक्सी S22 Nepal भित्र्याएको छ।
नेपाली बजारमा ग्यालेक्सी S22 ultra 512 GB storage भेरिएन्टको मूल्य 1,69,999 राखिएको छ भने 256 जीबी स्टोरेजको मूल्य 1,59,999 रुपैयाँ रहेको छ। त्यस्तै ग्यालेक्सी S22 8 GB RAM र 256 जीबी स्टोरेज भेरिएन्टको मूल्य 1,12,999 रुपैयाँ तोकिएको छ। त्यति नै ऱ्याम र स्टोरेज क्षमता भएको ग्यालेक्सी S22 प्लसको मूल्य भने 1,29,999 रुपैयाँ रहेको छ। यसैबीच सामसङले गिनिज वर्ल्ड रेकर्डमा नयाँ कीर्तिमान राखेको छ। कम्पनीले एकै समयमा धेरै ठाउँमा प्रयोगकर्ताले स्मार्टफोन अनबक्सिङ गर्ने रेकर्डमा सामसङले आफ्नो नाम लेखाएको हो। यसका लागि कम्पनीले ग्यालेक्सी S22 pre order गर्ने 1820 जना प्रयोगकर्तालाई सहभागी गराएको थियो। नेपाली बजारमा हुवावेको दुई नयाँ ल्यापटप सार्वजनिक भएको छ। हुवावेको नेपाल स्थित आधिकारिक विक्रेता कल मोबिलिटीले हुवावे मेटबुक D15 र हुवावे मेटबुक 14 बजारमा ल्याएको हो। एक वर्षको वारेन्टी रहेका यी दुवै ल्यापटपमा 11 generation Intel Core i5 processor र इन्टेल आइरिस XE graphics रहेको छ। नेपाली बजारमा मेटबुक D15 को मूल्य 1,09,990 रुपैयाँ र मेटबुक 14 को मूल्य 1,48,990 रुपैयाँ तोकिएको छ। हुवावेका नेपाल स्थित आधिकारिक स्टोर र अनलाइन सपिङ प्लेटफर्म दराजबाट यी ल्यापटप खरिद गर्न सकिने कम्पनीले जनाएको छ। साउमीले मंगलबार विश्व बजारमा साउमी 12 सिरिज उपलब्ध गराउँदैछ। कम्पनीले आफ्नो पछिल्लो फ्ल्यागसिप सिरिज चीन बाहिरका बजारमा विस्तार गर्न लागेको हो। गत डिसेम्बरको अन्त्यतिर साउमीले चिनिया बजारमा साउमी 12, साउमी 12 प्रो र साउमी 12X ल्याएको थियो। यी फोन स्न्यापड्रागन 8 जेनेरेसन 1 सहित उपलब्ध हुने जनाइएको छ। एन्ड्रोइड 12मा चल्ने फोनमा 120 हर्ज रिफ्रेस रेट सहितको एमोलेड डिस्प्ले, 50 मेगापिक्सलको ट्रिपल रियर क्यामेरा लगायतका विशेषताहरू रहेका छन्। यसैबीच साउमीले रेडमी K50 March 17मा सार्वजनिक गर्दैछ। हालै कम्पनीको आधिकारिक वेबसाइटमा उपलब्ध जानकारी अनुसार रेडमी K50 सिरिजका स्मार्टफोनले ब्लुटुथ 5.3 सपोर्ट गर्नेछन्। यो सँगै ब्लुटुथको पछिल्लो प्रविधि प्रयोग गर्ने पहिलो स्मार्टफोन रेडमी K50 बन्नेछ। रियलमीले चाँडै नै नेपाली बजारमा आफ्नो youth flagship smartphone Realme 9 Pro Plus 5G सार्वजनिक गर्ने भएको छ। मिड रेन्ज फ्ल्यागसिप क्यामेरा र शक्तिशाली 5G processor रहेको यो फोनमा रङ परिवर्तन इफेक्ट सहितको लाइट सिफ्ट डिजाइन रहेको छ। यो फोन 6 GB RAM तथा 128 GB storage र 8 GB RAM तथा 128 GB स्टोरेजका साथ उपलब्ध हुनेछ। भारतमा यो फोनको मूल्य करिब 40,000 रुपैयाँ रहेको छ, तर नेपालमा यसको मूल्य कति हुन्छ भन्ने अहिलेसम्म पनि कुनै जानकारी प्राप्त भइसकेको छैन। सोनी IMX766 OIS camera रहेको यो फोनमा 50 मेगापिक्सलको लेन्ससहित पछाडिको भागमा 3वटा क्यामेरा राखिएका छन्। फोनमा मिडियाटेक डाइमेन्सिटी 920 5G प्रोसेसरका साथ अत्याधुनिक TSMC 6 nm processor रहेको छ। फोनमा 4500 mAh क्षमताको ब्याट्री रहेको छ भने 60 वाटको सुपर डार्ट चार्ज सपोर्ट दिएको छ, जसको मद्दतले 15 मिनटमै यो फोन 50% चार्ज गर्न सकिनेछ। एन्ड्रोइड प्रयोगकर्तामाझ लोकप्रिय युट्युब भ्यान्स्ड एप बन्द भएको छ। युट्युबको थर्ड पार्टी एपका रूपमा उपलब्ध यो एपले प्रयोगकर्तालाई बिना विज्ञापन युट्युब भिडियो हेर्न, ब्याकग्राउन्डमा भिडियो बजाउने लगायतका सुविधा दिँदै आएको थियो। साथै यसले युट्युबको आधिकारिक एपभन्दा थप कस्टमाइज गर्ने फिचर पनि उपलब्ध गराउँदै आएको थियो। गुगलले कानुनी चेतावनी दिएपछि एप बन्द गरिएको भ्यान्स्डले जनाएको छ। बिटकोइन तथा अन्य क्रिप्टोकरेन्सी कारोबार गर्ने एटिएम क्यास पोइन्टलाई बेलायतले गैरकानुनी ठहराएको छ। बेलायतको वित्तीय क्षेत्रको नियामक निकायले शुक्रबार एक सूचना जारी गर्दै यस्ता एटिएम अवैध भएको भन्दै बन्द गर्न निर्देशन दिएको हो। बेलायतमा क्रिप्टो एटिएमले क्रिप्टोकरेन्सी एक्सचेन्जको काम गर्दै आएका थिए, तर त्यस्ता एटिएम बेलायतको मनी लन्ड्रिङ रेगुलेसन्सभित्र नपर्ने भन्दै नियामकले बन्द गर्ने निर्णय गरेको हो। यसको अर्थ बेलायतमा हाल सञ्चालनमा रहेका सबै क्रिप्टो एटिएम बन्द हुनेछन्। हस् त, टेक अपडेट आजलाई यति नै। यस्तै नयाँ अपडेट लिएर शुक्रबार फेरि आउने नै छौँ। त्यतिन्जेल प्रविधि सम्बन्धी थप जानकारीको लागि टेकपाना.com भिजिट गर्दै गर्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।